एल हस्पिटल युज गरेर चाहिँ हामीले, एल हस्पिटल रुल युज गरेर चाहिँ हामीले कसरी इभ्यालुएट गर्न सक्छौँ, कसरी केही कुराको भ्यालु फाइन्ड गर्न सक्छौँ? फर्स्टमा हामीले मेन कुरो के याद राख्नु पर्यो भन्दाखेरि हामीले एल हस्पिटल रुल युज गर्नको लागि चाहिँ फर्स्टमा हाम्रो यो क्वेसन चाहिँ 0 बाई 0 फर्म या इन्फिनिटी बाई इन्फिनिटी फर्ममा हुनुपर्छ। अब यदि यो दिएको होइन क्वेसन चाहिँ यदि हाम्रो 0 बाई 0 फर्ममा छैन, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छैन भने फर्स्टमा हामीले चाहिँ त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ है, 0 बाई 0 फर्म या इन्फिनिटी बाई इन्फिनिटी फर्ममा। अब यही क्वेसनलाई हेरौँ, हामीलाई के दिएको छ भन्दाखेरि limit x tends to infinity, limit x tends to pi by 2 होइन, अब साइन यक्सको पावर 10x दिएको छ क्या। जब हामीले अब यक्सको ठाउँमा चाहिँ यो पाई बाई 2 हाल्छौँ तब हाम्रो यो इक्वेसन चाहिँ हेरौँ है, अब sine pi by 2, sine 90 भनेको 1 भयो है। अब 10x भनेपछि 10 90, अब यक्स भनेको 90 हो, पाई बाई 2 भनेको 90 हो भनेपछि इन्फिनिटी हो नि त। भनेपछि हाम्रो यो हामीले यदि यक्सको ठाउँमा चाहिँ हामीले पाई बाई 2 हाल्यौँ भने के आउने भयो भन्दाखेरि चाहिँ 1को पावर इन्फिनिटी फर्ममा आउने भयो। तर हामीलाई के गर्नु छ भन्दाखेरि क्वेसनले भनेको छ यहाँ यल हस्पिटल रुल युज गरेर चाहिँ हामीलाई इभ्यालुएट गर भनेको छ। त्यही भएर अब हामी चाहिँ यसलाई के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ यसलाई 0 बाई 0 फर्म या इन्फिनिटी बाई इन्फिनिटी फर्ममा कन्भर्ट गर्न खोज्छौँ। र त्यसको लागि फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि यो दिएको इक्वेसनलाई चाहिँ हामीले के गर्छौँ, why let गर्छौँ। अब y is equals to sine x को पावर 10x र हामीले चाहिँ अब यसरी केहीको पावर दिएको छ भने चाहिँ हामीले त्यो पावरलाई तल झार्नको लागि चाहिँ बोथ साइडलाई चाहिँ लगले होइन लग हालिदिन्छौँ। हामीले बोथ साइडमा चाहिँ लग हालिदिन्छौँ। अब लग हालिसकेपछि यहाँ के आउने भयो भन्दाखेरि log y is equals to log sine यक्सको power 10x। र कुनै पनि होइन, कुनै पनि अब लग वाइको पावर ए छ भने के हुन्छ भन्दाखेरि यो पावर चाहिँ अगाडि गएर मल्टिप्लाई हुन्छ र हामीलाई के आउँछ, ए लग वाइ आउँछ क्या। त्यसै गरी अब हामीले यहाँ लग साइन यक्सको पावर 10x छ भने यो पावर चाहिँ के हुन्छ भन्दाखेरि लग हालिसकेपछि यहाँ अगाडि आउँछ, यानि कि 10x into log into sine x। अब त्यो पावरलाई चाहिँ हामीले तल झारिसकेपछि के गर्छौँ भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ हामीले बोथ साइडमा चाहिँ लिमिट टेक गर्छौँ र ई अन बोथ साइड, हामीले बोथ साइडमा लिमिट र ई चाहिँ लिन्छौँ। अब लिमिट र ई लिँदाखेरि अझै पनि यो के फर्ममा छ भन्दाखेरि इन्फिनिटी इन्टु 0 फर्ममा छ क्या। र अब अझै पनि हामीले यहाँ चाहिँ एल हस्पिटल रुल युज गर्न पाएनौँ क्या। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, एल हस्पिटल रुल युज गर्नको लागि चाहिँ 0 बाई 0 फर्म या इन्फिनिटी बाई इन्फिनिटी फर्ममा हुनुपर्छ। त्यही भएर चाहिँ हामीले अब के गर्दैछौँ भन्दाखेरि यो 10लाई चाहिँ कटको फर्ममा चेन्ज गर्नु छ। 10x भनेको त 1 बाई कट एक्स हो नि त। अब 1 बाई कट एक्स भनेपछि चाहिँ अब यो तल गएर मल्टिप्लाई हुने भयो र हाम्रो इक्वेसन के हुने भयो भन्दाखेरि log sine x by cot x हुने भयो। अब मात्र हाम्रो यो दिएको इक्वेसन, जुन क्वेसनमा दिएको इक्वेसनलाई चाहिँ सल्भ गरेर चाहिँ बल्ल यो 0 बाई 0 फर्ममा गयो होइन। अब चाहिँ हामीले यहाँ एल हस्पिटल रुल युज गर्न पाउँछौँ। अब एल हस्पिटल रुलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले नर्मल्ली गर्ने हो भने चाहिँ यहाँ कोसन्ट रुल लाग्थ्यो होइन, यानि कि UdV minus VdU by V square फर्ममा त्यो फर्मुला लाग्थ्यो नि त कोसन्ट रुलको। तर हामीले अब एल हस्पिटल रुल युज गर्न पाउने भयौँ क्या यहाँ 0 बाई 0 फर्ममा। के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो माथिकोलाई सेपरेट डेरिभेटिभ गर्न पाउने भयौँ, तलकोलाई सेपरेट डेरिभेटिभ गर्न पाउने भयौँ। यहाँ चाहिँ हामीले कोसन्ट रुल युज गर्नु पर्दैन अब यो फर्ममा 0 बाई 0 या इन्फिनिटी बाई इन्फिनिटी फर्ममा गइसकेपछि। र अब हामी यहाँ अब बल्ल यहाँ अब हामी एल हस्पिटल रुल युज गर्दैछौँ क्या, बल्ल पायौँ नि त 0 बाई 0 फर्ममा आइसकेपछि। अब के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ डी लग साइन एक्सलाई डेरिभेटिभ गर्नका लागि फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि डी लग साइन एक्स भनेपछि अब यसमा यहाँ के छ, अब यदि हामीले यसलाई चाहिँ सल्भ गर्दाखेरि के गर्थ्यौँ भन्दाखेरि यसको माथिको डेरिभेटिभ गर्न d log sine x by dx गर्थ्यौँ नि त। तर अब यहाँ चाहिँ डेरिभेटिभ हुँदैन क्या। अब यहाँ जे छ तल पनि डी त्यही हुनुपर्छ क्या। त्यही भएर हामी के गर्छौँ, d log sine x by d sine x गर्छौँ नि त। यो त हामीले हालेको हो, हामीले डेरिभेटिभ गर्दा नत्र त तल डिएक्सले गर्थ्यौँ नि त। त्यही भएर यो हालेको हो। यसलाई काट्नको लागि हामीले माथि चाहिँ डी साइन एक्सले मल्टिप्लाई गर्छौँ होइन। अब यो डिएक्स त डेरिभेटिभ गर्दा आइहाल्ने भयो।
त्यसै गरी हाम्रो तल थियो कट एक्स। अब कट एक्सलाई डेरिभेटिभ गर्दा के आउने भयो भन्दाखेरि d cot x by dx आउने भयो। अब यहाँ माथिको जसरी यसरी मल्टिप्लाई गर्नु पर्दैन, किनकि यक्स छ, हामीले डेरिभेटिभ गर्दा डिएक्स पाइहाल्छौँ हाल्नको लागि। हामीलाई के फर्मुला थाहा छ भन्दाखेरि चाहिँ d log x by dx हुँदाखेरि त्यसको भेल्यु के आउँछ भन्दाखेरि वान बाई यक्स आउँछ नि। त्यसै गरी d sine x by d sine x हुँदाखेरि वान बाई साइन यक्स आउँछ हैन। अब d sine x by dx हुँदाखेरि त्यसको भेल्यु कस एक्स आउँछ नि त। त्यसै गरी d cot x by dx गऱ्यौँ भने हाम्रो त्यसको भेल्यु चाहिँ माइनस कसेक स्क्वायर यक्स आउँछ। र अब यो cos x by sine x भनेको कट एक्स हो हैन। अब तलको भेल्यु त त्यही छँदैछ, माइनस कसेक स्क्वायर यक्स छ। अब चाहिँ हामीले यहाँ पाई बाई टू हाल्यौँ भने चाहिँ के आउने भयो भन्दाखेरि माथि जिरो आउने भयो, यानि कि कट 90 भनेको जिरो आउने भयो हैन। अब कसेक स्क्वायर हैन 90 भनेको चाहिँ वान आउने भयो, भनेपछि जिरो बाई वान भनेको जिरो आउने भयो नि त। अब अघि हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि taking limit on both side हैन, taking limit on both side and e on both side भनेको छौँ नि। अब हामीले यहाँ लिमिटको भेल्यु त हालिसक्यौँ पाई बाई टू। अब के बाँकी रह्यो भन्दाखेरि ईमा हाल्नको लागि बाँकी भयो। अब हाम्रो भेल्यु के आएको छ, जिरो आएको छ, त्यही भएर चाहिँ हामी ई को माथि जिरो हालिदिन्छौँ। अब ई जिरो भनेको वान हो र यसरी हाम्रो भेल्यु चाहिँ वान आउँछ। र यही स्टेप युज गरेर चाहिँ हामीले एल हस्पिटल रुलमा हैन अरू क्वेसनहरूको चाहिँ हामी भेल्यु फाइन्ड आउट गर्न सक्छौँ।